आजको भिडियो धेरै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ छ। यदि तपाईँ भिडियो राम्ररी बुझ्न चाहनुहुन्छ भने कृपया ध्यान दिएर हेर्नुहोस्। तपाईहरूले अहिलेको समयमा त यो सुन्नुभएकै छ होला, शिक्षा एउटा जाल हो, ट्र्याप हो, अथवा तपाईँलाई अध्ययन गर्न आवश्यक छैन सफल हुनको लागि। यस्ता शब्दहरू आकर्षक लाग्न सक्छ सुन्दाखेरि, विशेष गरी जब परीक्षा, असाइनमेन्ट र समय सीमाहरूको दबाब धेरै हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, शिक्षा कुनै जाल होइन, कुनै ट्र्याप पनि होइन। यो अवसरहरूको ढोका खोल्ने एक बाटो हो र तपाईँले आज सिक्नमा लगानी गरेको प्रत्येक घण्टा तपाईँको भविष्यको सपना निर्माण गर्दै जान्छ। अहिले युट्युबमा एजुकेसनलाई ट्र्याप भन्दै विरोध गरिरहेका छन्, भिडियोहरू हालिरहेका छन्। त्यही पनि कस्तो व्यक्तिहरूले भन्नुहोस् न, त्यही 12 क्लास पढेर कालो अक्षर र सेतो अक्षर चिन्न थालेपछि, साथै देशको एजुकेसनलाई बुझ्न थालेपछि यस्तो भनेका छन्। यदि एजुकेसन ट्र्याप भन्दै यसको पछाडि लागेर सबैले पढ्न छाडेर के फेरि त्यही ढुङ्गे युग र जङ्गली युगमा नै फर्किने हो र? यस्तो ट्र्याप भन्ने कुरा फेरि यही नेपाल जस्तै गरिब र अविकसित देशहरूमा मात्र हुन्छ। अन्त अब हेर्ने हो भने अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर यस्तो खबर नै सुनिँदैन है। हजुरहरू त्यो बगमबुसे कुरामा नपर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। 12 कक्षासम्म भने पनि राम्रोसँग हजुरहरूले पढ्नै पर्छ र त्यसपछि भने तपाईँले चुज गर्ने हो के गर्दा बेस्ट हुन्छ आफ्नो लागि, जीवनलाई सहज, सरल र सफल बनाउनको लागि है त। हजुर, तपाईँ डाक्टरको बारेमा सोच्नुहोस् जसले जीवन बचाउँछ, इन्जिनियर जसले हाम्रो सहर बनाउँछ, वैज्ञानिक जसले नयाँ औषधि र नयाँ टेक्नोलोजी पत्ता लगाउँछ र उद्यमी जसले व्यापार व्यवसाय सुरु गर्छ जुन संसारमा परिवर्तन ल्याउँछ। यी सबैका बीच एउटै कुरा साझा छ, उनीहरूले अत्यधिक मेहनत र लगातार अध्ययन गरेका छन्। उनीहरूले बाटो सजिलो छैन भन्ने थाहा पाए र साँचो शिक्षा र मेहनतमा विश्वास गरे। अब तपाईँहरूलाई पनि थाहा नै छ, सपना पुरा गर्नको लागि रियल वर्ल्ड स्किल्स, मेहनत र पढाइ पक्कै आवश्यक छ। एजुकेसन कुनै ट्र्याप होइन, यो तपाईँको सफलताको लागि महत्त्वपूर्ण बाटो हो। आज यसै सन्दर्भमा हजुरहरूलाई 5वटा बुलेट पोइन्ट अथवा स्टेपमा राम्रोसँग सबै बुझाउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। Number 1, today's study and hard work open the doors to future opportunities. आजको अध्ययन र मेहनतले भविष्यका अवसरहरू सिर्जना गर्छ। के तपाईँलाई थाहा छ, तपाईँले आज अध्ययन र मेहनत गर्नुभएको समय तपाईँको अङ्कको लागि मात्र होइन, यो तपाईँको भविष्यका अवसरहरूको ढोका खोल्नको लागि हो। जस्तो कि एक किसान आजको माटोमा बिउ रोपेर भविष्यको बोटको फल हेर्छ, ठिक त्यस्तै तपाईँले आजको अध्ययन र कडा मेहनतलाई भविष्यको अवसर र सफलता बनाउनका लागि लगानी गर्नुभएको हो। हामी सबैलाई थाहा छ कि कुनै पनि कामको सफलताको लागि नियमित अभ्यास र समयको सही उपयोग अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस्तै जब तपाईँ आजको मेहनत र लगानी गर्नुहुन्छ भने तपाईँ भविष्यमा नयाँ अवसरहरू पाउनुहुनेछ, तपाईँका लक्ष्यहरू तपाईँसम्म आउनेछन्। Number 2, education is not just about degree and marks. शिक्षा केवल डिग्री र अङ्कको कुरा होइन, यसले तपाईँलाई सिप र आत्मविश्वास दिन्छ। शिक्षा भनेको केवल परीक्षा उत्तीर्ण गर्नका लागि किताबका पन्ना पल्टाउनु मात्र होइन, यो तपाईँलाई व्यावसायिक सिप, सोच र जीवनका वास्तविक चुनौतीहरूको सामना गर्नका लागि आत्मविश्वास दिन्छ। जस्तै तपाईँले साइन्सको एउटा विधि सिक्नुभयो भने त्यसका आधारमा तपाईँलाई समस्याहरूको समाधान गर्ने नयाँ दृष्टिकोण आउँछ। यसले तपाईँलाई भविष्यमा विभिन्न क्षेत्रमा कार्य गर्नका लागि तयार बनाउँछ। जब तपाईँको जीवनमा सपना पुरा गर्नका लागि सही सोच र क्षमता हुन्छ, तब तपाईँलाई कुनै पनि काम कठिन लाग्दैन। यसका साथै यो शिक्षा तपाईँलाई आत्मविश्वास पनि दिन्छ। जसरी एक कलाकार आफ्ना प्रतिभा र स्किल्समा रङ भर्दै जान्छ, तपाईँको शिक्षा र सिपले तपाईँको जीवनका महत्त्वपूर्ण सपना र लक्ष्य चित्रण गर्न मद्दत गर्दछ। Number 3, today's difficulties and hard work will turn into future success and opportunities. आजको कठिनाई र मेहनत भविष्यका सफलता र अवसरहरू बन्नेछ। आजको कठिनाई र सङ्घर्षले तपाईँलाई भविष्यको सफलता र अवसरको आधार बनाउँछ। तपाईँका चुनौतीहरू, समस्याहरू अस्थायी हुन्, तर तपाईँको मेहनतको फल स्थायी हुनेछ। जस्तो कि भन्ने गर्छ, पढ्न गाह्रो छ, समय कम छ, फेल हुन्छु कि, सिलेबस सिँगै छ पढ्नलाई। यी सबै तपाईँका अस्थायी विचारहरू मात्र हुन्। यिनीहरूको सामना गरेर उन्नतिको बाटो तयार गर्नुहोस्। तपाईँलाई थाहा छ कि कडा मेहनतपछि सफलता सुनिश्चित छ। राम्रो उचाइमा पुग्नको लागि तपाईँलाई थुप्रै कठिनाई डाँडाहरू चढ्नुपर्छ। जब तपाईँ ती सबै अवरोधहरू पार गर्नुहुन्छ भने मात्र तपाईँको सपना वास्तविकता बन्नेछ। Number 4, today's hard work will give you confidence and trust in the future. आजको मेहनतले तपाईँलाई भविष्यमा आत्मविश्वास र विश्वास दिन्छ। तपाईँको आजको लगानीले भविष्यमा तपाईँलाई सपना पुरा गर्नका लागि मार्गदर्शन दिनेछ। जब तपाईँ कठिन परिश्रम गर्नुहुन्छ र निरन्तरता राख्नुहुन्छ, तपाईँको आत्मविश्वास बढ्छ। तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँमा क्षमता र शक्ति छ। तपाईँले प्राप्त गरेको सिप र ज्ञान तपाईँलाई अगाडि बढ्नको लागि विश्वास दिन्छ। आत्मविश्वास भनेको मात्र आफैलाई विश्वास गर्नु होइन, यो भनेको तपाईँले गर्नुभएको काममा विश्वास गर्नु हो। जसरी एक कलाकारलाई आफ्ना क्षमता, एक्टिङ स्किल्सहरूमा र सिर्जनामा विश्वास हुन्छ। तपाईँलाई आफ्ना सपना र लक्ष्यमा विश्वास हुनेछ। Number 5, education and hard work change your life in a positive way. शिक्षा र मेहनतले तपाईँको जीवनलाई सकारात्मक रूपमा परिवर्तन गर्छ। एकचोटि सोच्नुहोस्, शिक्षा बिना मान्छे कस्तो हुन्छ भनेर। त्यो मान्छेलाई सोध्नुहोस् जसले पढेको छैनन्। यसले तपाईँको जीवनलाई सफलता बनाउनुको साथै व्यक्तिगत जीवन र आत्मविकासमा पनि मद्दत पुर्याउँछ। जस्तो तपाईँको पढाइले तपाईँलाई विविध अवसरहरूको तयारी गराउँछ, त्यस्तै गरी तपाईँको व्यक्तिगत सोच र दृष्टिकोण पनि फरक बनाउँछ। जब तपाईँले कठिनाई र सङ्घर्षको सामना गर्न सिक्नुहुन्छ, तपाईँले जीवनका सबै दिशाहरूमा सफलता हासिल गर्न सक्षम हुनुहुन्छ। तपाईँको आजको मेहनत र शिक्षा तपाईँको भविष्यको प्रेरणा र आत्मसन्तुष्टि बन्नेछ। तपाईँको हर प्रयासले तपाईँलाई अझ अगाडि बढ्न मद्दत गर्नेछ। तपाईँको आजको मेहनत र शिक्षा भनेको तपाईँको भविष्यका लागि सबैभन्दा ठुलो लगानी हो। डिग्री र सर्टिफिकेट मात्र होइन, सिप र व्यवहारिक ज्ञान तपाईँलाई भविष्यका अवसरहरू र सफलतासम्म पुर्याउँछ। आजको लेसन तपाईँलाई केवल परीक्षामा मात्र होइन, जीवनभर सफल बनाउनका लागि पनि तयार पार्दैछ। जब तपाईँ कडा मेहनत गर्नुहुन्छ र सही सिप सिक्नुहुन्छ, तब तपाईँको भविष्य राम्रो हुनेछ। तपाईँको सपना पुरा गर्नका लागि वास्तविक शिक्षा, प्र्याक्टिकल स्टडी सिस्टम र रियल वर्ल्ड स्किल्स र लगानी जरुरी छ। भविष्य तपाईँको हातमा छ। यसलाई आजैबाट बनाउनुहोस् र आफ्नो भविष्यलाई सुधार्नुहोस्। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यसरी हामी तपाईँलाई थप प्रेरणादायी र प्रभावकारी भिडियोहरू ल्याउँदै गर्दै गर्दछौँ। तपाईँको सफलताको लागि शुभकामना छ। धन्यवाद।